पासपोर्ट ठेक्का प्रकरणमा अख्तियारको एक्सन, आरजु राणासम्म पुग्दै अनुसन्धानको लहरो, के हो विवादको जरो? हाई प्रोफाइल राजनीतिक नेक्सस र नीतिगत निर्णयहरूको श्रृङ्खला, कसरी देशले गुमायो 1 अर्ब बढी, को को हुन् नाइके? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्रीहरू समेत अनुसन्धानको दायरामा तानिने सम्भावना रहेको ई पासपोर्ट विद्युतीय राहदानी टेन्डर प्रक्रियाको अनुसन्धानलाई तीव्रता दिएको छ। अनुसन्धान करिब टुङ्गिने चरणमा पुगेका बेला अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसी सहित केहीलाई पक्राउ गरी हिरासतमा लिएको छ। विशेष अदालतले उनीहरूलाई सोमबारदेखि गणना हुने गरी 4 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन अनुमति दिइसकेको छ। सरकारी कागजातमा राहदानी छपाईमा भ्रष्टाचारजन्य कसुर भएको उल्लेख गर्दै अख्तियारले विशेष अदालतबाट म्याद थप गराएको हो। यद्यपि पक्राउबारे अख्तियारले आधिकारिक प्रतिक्रिया दिन बाँकी छ। अख्तियार सम्बन्ध स्रोतका अनुसार यो पासपोर्ट खरिद प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवासम्मलाई अनुसन्धानको दायरामा ल्याउने प्रयास भइरहेको छ। यो ठेक्का प्रक्रियाको श्रृङ्खला 2080 असारदेखि नै सुरु भएको देखिन्छ, जति बेला तत्कालीन मन्त्री परिषदको भेरिएसन आदेश मार्फत 28 लाख पासपोर्ट आपूर्ति गर्ने र नयाँ खरिद प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। त्यसपछि 2080 चैतमा तत्कालीन परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राहदानी खरिद समिति गठन गर्ने निर्णय गरे। सुरक्षण मुद्रण केन्द्रले आफै पासपोर्ट छाप्न नसक्ने जनाएपछि परराष्ट्र मन्त्रालयले दुई प्याकेजमा ठेक्का गर्ने निर्णय गरेको थियो। तर गत वर्ष साउनको ठेक्कामा भने तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा, उनका छोरा जयवीर देउवा, राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन राजनीतिक सल्लाहकार एवं हालका राष्ट्रिय सभा सदस्य सुनिल थापा र उनका छोरा सिद्धार्थको समेत संलग्नता भएको भन्दै उजुरी परेको छ। आरजु, जयवीर र सुनिल निर्णय प्रक्रियामा प्रत्यक्ष नदेखिए पनि सिद्धार्थ भने ठेक्का पाउने कम्पनीको नेपाल स्थित एजेन्ट कम्पनीसँग आबद्ध हुन्। जेनजी आन्दोलन अघि भएका यी विवादास्पद निर्णयहरूको निगरानी गरिरहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको विशेष टिमले कैफियत भेटेपछि फाइल मगाएर अध्ययन गर्दा यसमा नीतिगत र प्राविधिक चलखेलको आधार फेला पारेको हो। के हो यी पासपोर्ट खरिद प्रकरण र ठेक्काको विवाद? मङ्सिर 2081मा राहदानी विभागले 5 वर्षका लागि 64 लाख थान ई पासपोर्ट खरिद गर्न 1.5 महिनाको समयसीमा तोकेर बोलपत्र टेन्डर आह्वान गरेको थियो। विभागले राहदानी छपाईदेखि सेवाग्राहीको डाटा भण्डारणसम्मका सम्पूर्ण कार्यलाई प्याकेज 1 इनरोलमेन्ट डाटा म्यानेजमेन्ट र डेलिभरी सिस्टम र package 2 passport book quality control र प्याकेजिङ गरी दुई भागमा विभाजन गरेर ठेक्का निकालेको थियो। सुरुवातदेखि नै निश्चित वैदेशिक कम्पनीहरूलाई अनुकूल हुने गरी सेटिङमा शर्तहरू राखिएको भन्दै प्रतिस्पर्धी कम्पनीहरूले तीव्र विरोध गरे। सार्वजनिक खरिद अनुगमन कार्यालयले समेत प्रतिस्पर्धा सीमित गर्न खोजिएको भन्दै विभागलाई निर्देशिकाहरू सच्याउन निर्देशन दिएको थियो। यद्यपि मूल्याङ्कनपछि प्याकेज 1मा म्युलबर जर्मनी र प्याकेज 2मा भेरिडोज कम्पनीलाई 8 अर्ब 6 करोड रुपियाँमा ठेक्का सम्झौताको आशय जारी गरियो। 15 वर्षदेखि नेपालको पासपोर्ट छपाईमा एक छत्र राज गरिरहेको फ्रान्सेली कम्पनी आइडिमिया यो प्रतिस्पर्धाबाट बाहिरिएपछि उसले प्रक्रियामा गम्भीर कानुनी त्रुटि र आर्थिक चलखेल भएको भन्दै सर्वोच्च अदालत, अख्तियार र राज्य व्यवस्था समितिमा उजुरी दिएको थियो। प्राविधिक चलखेल र राज्य कोषमा 1 अर्बको अतिरिक्त भार। उजुरी तथा प्राप्त प्रमाणहरूका अनुसार टेन्डरको प्राविधिक मूल्याङ्कनका क्रममा नियमहरू व्यापक रूपमा मिचिएका छन्। टेन्डरको मुख्य शर्तमा बढी सुरक्षित र महँगो ब्लेड सर्भर आपूर्ति गर्नुपर्ने उल्लेख थियो, तर छनौट भएका कम्पनीहरूले सस्तो र कम क्षमताको र्याक सर्भर प्रस्ताव गरे, जसलाई विभागको मूल्याङ्कन टोलीले मिले महत्त्वमा स्वीकार गर्यो। सर्भरको यो बदलावबाट मात्रै झन्डै 10 करोड रुपियाँको चलखेल भएको दावी गरिएको छ। यही विवादका कारण कागजात मूल्याङ्कन गर्ने 12 सदस्यीय प्राविधिक उपसमितिका 6 जना सदस्यले माइनुटमा हस्ताक्षर गर्न अस्वीकार गर्दै बैठक छाडेका थिए। यसबाहेक दुवै प्याकेजमा समान प्रकृतिका कतिपय काम र सामानहरूलाई अलग अलग देखाएर राहदानी विभागलाई दोहोरो आर्थिक नोक्सानी पुर्याइएको छ। यसरी काम दोहोर्याएर देखाइएका कारण मात्रै थप 71 करोड 24 लाख रुपियाँ लागत बढाइएको छ। प्रतिस्पर्धी कम्पनी आइडिमियाले आफूले 28 करोड 95 लाख रुपियाँमा कम कबुल गर्दा गर्दै पनि अयोग्य कम्पनीलाई ठेक्का दिएको दावी गरेको छ। समग्रमा यो त्रुटिपूर्ण खरिद प्रक्रियाका कारण नेपाल सरकार र राज्य कोषमाथि झन्डै 1 अर्ब रुपियाँको अतिरिक्त आर्थिक भार थपिएको अनुसन्धानले देखाउँछ। हाई प्रोफाइल राजनीतिक नेक्सस र नीतिगत निर्णयहरूको श्रृङ्खला। अख्तियार स्रोतका अनुसार यो प्रकरणको जरा तत्कालीन सरकारका उच्च राजनीतिक नेतृत्वसम्म जोडिएको छ। 2080 असारमा तत्कालीन प्रचण्ड नेतृत्वको मन्त्री परिषदले भेरिएसन आदेश मार्फत 28 लाख थान पासपोर्ट थप्ने र नयाँ खरिद प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। त्यसपछि 2080 चैतमा तत्कालीन परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राहदानी खरिद समिति गठन गर्ने निर्णय गरे। सुरक्षा मुद्रण केन्द्रले आफै पासपोर्ट छाप्न नसक्ने जनाएपछि परराष्ट्र मन्त्रालयको सोही समितिको प्रतिवेदनका आधारमा दुई प्याकेजको ठेक्का रणनीति तयार पारिएको थियो।
सबैभन्दा विवादित विषय गत वर्ष साउन महिनामा भएको ठेक्का प्रक्रिया हो, जसमा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, उनका छोरा जयवीर देउवा, राष्ट्रपति रामचन्द्र पौडेलका तत्कालीन राजनीतिक सल्लाहकार एवं हालका राष्ट्रिय सभा सदस्य सुनिल थापा र उनका छोरा सिद्धार्थ थापाको समेत प्रत्यक्ष परोक्ष संलग्नता रहेको भन्दै अख्तियारमा उजुरी परेको हो। आरजु राणा र सुनिल थापा सिधा सिधा निर्णय प्रक्रियामा नदेखिए पनि सुनिल थापाका छोरा सिद्धार्थ थापा भने ठेक्का हात पार्ने विदेशी कम्पनी भेरिडोजको नेपालस्थित लोकल एजेन्ट कम्पनीसँग आबद्ध रहेको पुष्टि भएको छ। जेनजी आन्दोलन अघि भएका यी विवादास्पद निर्णयहरूको फाइल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मगाएर अध्ययन गरेपछि यसमा नीतिगत भ्रष्टाचारको आधार भेटिएको हो, जसका कारण पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवासम्म अनुसन्धानको दायरामा तानिने निश्चित प्राय देखिएको छ।